नमस्ते सबैजनालाई है। आज चाहिँ म नेपालमा काठमाडौँमा छु है। हामी चाहिँ उता माइती जानु लागेको, कति वर्ष भयो म नगएको, धेरै वर्ष भयो जानु लागेको। अनि आज हामी बेलुका पुग्छौँ होला है, राति राति त होइन, त्यस 4 बजीतिर पुग्छौँ भनेको।
4-5।
माइती चाहिँ कहाँ जानु आँटेको अनि? माइती भन्नु छ नि।
माइती त उता मधेसमा
इटहरी, पक्कली, धरान।
पकली धरान थुप्रै ठाउँमा छ माइती।
ल है त, पुरा माइती घुमेर आउने होइन त?
अनुहार देखेन देखेन।
घुम्ने नि
ल
घुम्ने हो। अब मजाले एक दुई दिनसम्म चाहिँ त्यहाँ बसेर अनि हामी फर्किन्छौँ होइन।
मधेसको चिसो खाएर आउने हो।
मधेसको चिसो चिसो माछा खानुपर्छ, पोखरीमा माछा मारेर है। के नपाले लुगा किनेर गहना किनेर त्यसको नक्कली गहनाहरू घुम्ने है, यता सिक्रीहरू कानको लाएर हुन्छ त।
बिहान त्यही मोटरसाइकल
यति बेला आफ्नो काम जाने कति बिजी छैन मलाई त मजा आनन्द काममा। अनि यति बेला क्रिसमसहरू त्यस्तो बिजी छुट्टी लिनु त मानेको थियो, मान्दैन नि यस्तो बेलामा त। अलिक बेस माने नि। म त के अरे हस्पिटललाई गएर डाइरेक्ट गएर उता
तपाईँले त्यो मान्छे कहाँ काटेको?
माग्यो अनि गर्ने अब मेरो छोराको हुँदैन निक्ल्यो। अनि म जानु के अरे कनिकाहरू अन्डा
गोबरहरू
कनिकाहरू यो बाटो कुन बाटो भाइ? यो
यो के हो? यो मन्दिर, यो माथि त मूर्ति, शिव मूर्ति हो?
नयाँ बाटो हो यो?
है, यही बाटो बनाउँदै रहेछ।
होइन, यो यही हो, यो भत्काएर बनाउँदै हो।
अनि सिन्धुलीको बाटो त होइन नि
यही हो, यहीँबाट जाने।
यहीँबाट जाने हो, त्यही बाटो हो यो।
यो। मलाई त अनि के त्यो यस्तो धेरै सानो
सिन्धुलीको पनि अहिले त खोला खोलाको सबै योभन्दा पनि खतम छ कि।
सिन्धुली हामी कुन बाटो जाने भयो?
अब त्यही सिन्धुलीकै बाटो जाने हो।
यो के काम हुँदै रहेछ?
चाहिँ दलाल छ।
होइन,
घर त्यहाँको क्या यस्तो भिडमा चाहिँ हल्लाएर यस्तो यस्तो काठै
जस्तै बन्ने हो,
यो बाटो ए ठुलो।
तलदेखि आउँछ।
चाबी
हजुर हजुर,
यहाँबाट त नाइट आउँदैन। हजुर, अर्को बाटो आउँछ। यहाँबाट नाइट चाहिँ
मैले भनेको थिएँ चल्छ कि चल्दैन।
ए चल्छ चल्छ।
चल्छ।
अहिले त
यो बाटो चाहिँ यो लोकल गाडीहरूले चाहिँ बेलुका 7 बजेपछि हिँड्न दिँदैन, प्राइभेटहरूलाई यस्तोलाई मात्र।
ए हजुर, बिहानै हिँड्नु पऱ्यो। तपाईँहरूलाई थाहा छ खानु भएकै
होइन, ठिकै छ।
नत्र यसो कता कता भने तपाईँहरूलाई थाहा छ, हामीलाई त थाहा हुँदैन। भएकै
चिया सिया अहिले मलाई चिया चिया सानो मलाई म त चिया चाहिँ खाँदै।
पायो बने पायो हजुर, बने पायो। ल जिरी जाने पनि सोलु जाने एउटै बाटो होइन,
जिरी जाने छुटिसक्यो।
छुटिसक्यो
हजुर, अब यो सोलु जाने अनि उता हलेसी जाने, अनि हजुर उता कटारीतिर जाने, अब यो तराई र सोलु जाने भयो।
चाहिँ यही बाटो।
गाडी सबै यहाँ चार्ज गर्छ त काम थाल्नु छैन।
साँच्ची हाम्रो कहाँ गर्नुपर्छ,
अहिले त पर्दैन,
गरिहाल्नुपर्छ भने पर्दै पर्दैन, सक्ने बेला फेरि भेटेन भने
जति गरे पनि विमानमा नगरेसम्म काम त राम्रो हुँदैन। विमानको चाहिँ गर्नुपर्छ, मेन चाहिँ विमान।
नेपाली भान्सा घर चिया चाहिँ मान्छे र राख्यो खान्छ। अहिले चाहिँ हामी भकुन्डेमा आइपुगेको छौँ। यहाँनिर चाहिँ यसो चिया पानी खाएर अगाडि बढ्नुपर्ने छ। फेरि भकुन्डेको खाजा घर। Hello, good morning.
अनि ब्रेकफास्ट खाएको बहिनी के छ?
ब्रेड अमलेट, सुक्खा रोटी, झोल तरकारी हो, स्यान्डविचहरू छ,
ल नि अहिलेसम्मको हाम्रो यात्रा कस्तो हुँदैछ यसो भनौँ न, थोरै
ए टाउको दुख्यो मेरो,
धेर थोर अनुभव। भकुन्डे चाहिँ आइपुग्यो काठमाडौँबाट।
मातेको जस्तो भयो मलाई त। त्यो घुम्ने बाटोमा भएर क्या।
अब अझै बाँकी छ घुम्ने बाटो आउनु सिन्धुलीको।
अब हामी यहाँ चाहिँ के खाने?
कान्छीलाई चाहिँ कस्तो भयो?
मलाई पनि निन्द्रा लाग्यो, म त सुतेँ एकछिन।
अब हामी खाजा खाने।
राम्रै अहिलेसम्मको यात्रा एकदमै राम्रै छ, ठिकै छ।
ठिकै छ होइन? ल ठिक छ,
भोक पनि ठ्याक्क लागिरहेको छ, खाजा खाने ठ्याक्क
के खाने लु? आज खाना होइन, खाजा मात्रै हो कि, अलिअलि खाने के के खाउने छिटो छिटो।
अँ
हेर्नु है
अब बहिनी चिया क्या रात के अरे मिल्क टी है, कतिजना को खाने? म दुईवटा भाइ खानु के खानुहुन्छ र भाइले?
म नि खाने हो। भाइ
तपाईँ खाने होइन चिया?
म त खान्छु,
दुई चिया नखाने तर।
तिनवटा
नखानु ब्ल्याक टी खाउँ, ब्ल्याक टी या ब्ल्याक कफी पनि हुन्छ।
ब्ल्याक टी एउटा,
अनि दुईवटा चाहिँ,
ब्ल्याक कफी
सिङ्गल छ कि डबल छ?
सिङ्गल छ
अनि दुईवटा भाइले के खान्छ पनि थाहा।
भाइ के राम्रो छ।
यो मसला गर्ने कि नगर्ने?
मसला पनि मिठो ल। के अरे
टोस्ट गर्ने कि नगर्ने?
त्यहीँ बस्नु नि, यता बस्नु हुन्छ, यतै बस्नु नि हुन्छ।
हजुर, यही हुन्छ।
अम्लेट चाहिँ प्लेन अम्लेट के कसो?
प्लेन भयो पाकेको त
ल हाम्रो खाजा आइपुग्यो है यहाँनिर है। अझ बिहानको खाजा आइपुगेर पनि कसै कसैले चाहिँ
आइपुग्यो होइन, आइपुगेन खाएर पनि मेरो त अन्डा र ब्रेड, तर म ब्रेड नखाने।
भकुन्डेको खाजा आइपुग्यो। कस्तो छ त? मिठो छ?
सुक्खा रोटी मिठो रहेछ बरु
हो न कस्तो छ फ्रेन्च फ्राइज?
है। सुक्खा रोटी
अनहेल्दी तर मिठो छ।
हेल्दी अनहेल्दी तर युम्मी होइन।
अनहेल्दी।
तिम्रो त्यस्तै छ।
हाम्रो कान्छीको चाहिँ सुक्खा रोटी तरकारी है,
रोटी तरकारी
मिक्स भेज मिठो छ।
युम्मी युम्मी हो। ल ल ल ल
सुक्खा रोटी मलाई मिठो लाग्छ।
मेरो पनि सुक्खा रोटी तरकारी ब्ल्याक कफी सिङ्गल सर्ट ढ्यान्चर्याउ हामीले लिन थाल्यौँ है त। ल यो चाहिँ हट गार्लिक मोमो अरे, एकदम टेस्टी सुपर युम्मी चिकन
यो पनि मिठो छ।
यसको नाम भन्नु यो के हो र?
चिकन सुप भन्दा
त्यस्तो नेपाली भान्सा घर
ऊ त्यहाँ छ मोमो।
नेपाली मोमो भान्सा घर भन्ने लेखेको छ।
अब ल हामी यहाँबाट खाजा खाइसक्यौँ है। अब बाटो लाग्ने होइन त, ल जाउँ। मतलब सबै नै महँगै हुन्छ नेपाली यो घरहरू हो। कुनले बेसी घर उताउनु पाएको यहाँनिर थिएछ, यहाँ पल्टाएर पर पुर्याएको
यो बाटो छेउमा
मान्छे त भाग्यो होला
मान्छे भाग्यो, मान्छेको लखेमा के
अनि सामानहरू
सबै गयो। त्यहाँ त कतिको के लग्यो लग्यो।
है साथी। कुनले बेसीको
मान्छेहरू चाहिँ भएको है।
अरे
अब सामानहरू
फायर खोला आइछ यहाँनिर
हजुर, अब नेपाल चोकसम्म यस्तै हो,
कहाँसम्म
नेपाल चोकसम्म।
नेपाल त
बाटो भत्केर नि यस्तो भएको कि
अस्तिको फ्लुडिङले क्या
अहिले त माथि हो नि त बाटो।
त्यही तल खोला हेरेर त यो फ्लुडिङ भएको हो नि त।
तर अस्ति यहाँबाट यता रोडमा बनाउँछ गाडीहरू नतात्ने।
फ्लुडिङले चाहिँ रोड भत्किएर चाहिँ यो अवस्था छ। ट्याक्सी कुराउँदै बाई रोडको बाटोमा दोहोऱ्याउँदै भन्ने गीत यहाँनिर परिवार त
हो नि।
के खोला हो यो? तबर आउने खोला,
हजुर,
तबर आउने खोला चाहिँ के हो?
रोसी
रोसी खोला। ए रोसी खोला है यो रोसी खोला।
माथिल्लो रोड हो यसको।
आमा रोड पनि सबै ताने तल छाडी पठाएको केही छैन। ऊ माथि हेर्नु न रोड ऊ माथि, त्यो माथि यता यता यसो थिएछ होइन।
रोडैसम्म
नयाँ हो नि, नयाँ नयाँ।
रोसी खोला
यो त माथि धेरै माथि के भन्छ, यो लाकुरी भन्ज्याङ डाँडाको छेउदेखि आउँछ हिमालतिर। हजुर हजुर, हिमाल त होइन, पहाडमाथि साह्रो।
मात्र यस्तो।
ठाउँ ठाउँमा भनिदिएको है
अस्ति फलपाती फेरि नेपालमा बनाएको
खोलाको ठ्याक्कै उता छेउमा चाहिँ एउटा रेस्टुरेन्ट थियो यो बिचमा।
यता यो बिचमा
हजुर, हामी खाजा खान जान्थ्यौँ जहिले त्यहाँ। त्यो बगाएर कहाँ पुऱ्याएछ केही छैन।
यो साथी यहाँनिर एउटा खाजा घर थियो अरे, घरै बगाएर कहाँ पुर्यायो अत्तो पत्तो छैन। हेर्नु त यस्तो बनाइदियो। बिमारी त्यो तोरी त देखेँ राइट साइडमा तोरी चाहिँ होला। अब यो रोड फेरि पुरानो अवस्थामा ल्याउनु त कति वर्ष लाग्छ होला?
गाह्रै छ। जापानले बनाएको त ल्याउला, यो नेपालले त ल्याउँदैन। बर्खामा यो बन्द भइहाल्छ, अब खोला आउँछ माथि माथि,
अब बर्खामा त यो चल्दैन होला है बाटो, यस्तो खोला हुन्छ नि त, कस्तो चल्छ
चल्दैन होला यो। यो खोला त सबै माथि रोडमा पो बग्छ,
हिँड्नु
माथिबाट पहिरो आउँछ त्यस्तो।
अस्ति यो रोड नभत्किँदा त पिच हुँदा त रमाइलो हुँदो रहेछ नि खोलाकोतिरैतिर पिच रोडमा है
यो रमाइलो पनि यो नभत्किएको भए यतिखेर हामी उता पुलकोटतिर पुगिसक्थ्यौँ।
पुगिसक्थ्यो छिटो पनि।
हजुर,
रुसी खोलाको कति बाटो हाम्रो अझै सकेन हो, अझै धेरै छ भाइ,
अब नेपाल छ होला, 7 किलोमिटर
भित्रै छ।
7-8 किलोमिटर जति छ होला चाहिँ।
मेरो वरिपरि मान्छे बाल्टीबाट पानी खनाउँथ्यो त देवाले खन्काउँथ्यो। कति मेरो बाबाको पैसालाई टाउको
बुलेट यो रफ बाटोमा त यो अफ रोडमा त बुलेट कस्तो हुन्छ?
सुन्छ कि बुलेट पनि।
अन्त
योभन्दा त त्यो अर्को हिमालयन भन्ने छ नि, त्यो चाहिँ ठिक छ।
हिमालयन एक्सेल टाइपको छ नि
त्यो चाहिँ ठिक छ।
यो बिजुलीको पोलहरू सबै बगाइदिएको
सबै बगाएको
सबै थचारेर यस्तो बनाइदिएछ।
खोलामा हिँड्ने चाहिँ अब यसलाई सुन्दै
सिंहहरू जस्तो मान्छे बारेर मान्छे फेरि नेपालमा आएको चाहिँ राम्रो।
त राम्री राम्री देखेको छैन हौ, होइन?
हो होइन? Thank you.
Beauty beauty देखेको छ नि त। ल होइन होइन,
मान्छे नै त्यस्तो राम्रो घाममा त नबस्नु है,
निकै ठुलो रहेछ, पर परसम्म रहेछ नि। जाउँ न त।
होइन, आउन आउन कता बेलुका आउनु।
फोटो सेसन हुन्छ दुईजना दिदीबहिनीको चाहिँ। ल यहाँ चाहिँ टक्कै स्विमिङ पुल पनि रहेछ, माथि डाँडा हो, कटेज। यहाँ बसेर खाने। अर्डर भइसक्यो।
तपाईँ के खाने? म त चाउमिन खानु पऱ्यो भनेर।
ल नपिरो खान्छु म, जे भए पनि।
पिरो हजुर नर्मलै हुन्छ सबै।
स्पाइसी चाहिँ नर्मल हुन्छ, पिरो चाहिँ अलिक।
खाना लिनुहुन्छ कि सर यस्तो रोटी तरकारीहरू यस्तो पनि लिनुहुन्छ?
अब रोटी तरकारी ठिक होला। म चाहिँ
के को रोटी?
रोटी तावा रोटी हुन्छ, आटाको रोटी, सुक्खा रोटी।
रोटी चाहिँ कस्तो रोटी?
सुक्खा रोटी
अघि सुक्खा रोटी नै हो नि त।
सुक्खा रोटी।
आटाको मैदा त मिक्स गरेको हुँदैन नि होइन?
होइन होइन,
रोटी तरकारी, तरकारी चाहिँ के भाइ?
हाम्रो खाना आइपुग्यो है।
तरकारी मिक्स हुन्छ।
आधीको आएको छ, आधीको आएको छैन होइन।
नेपाली यो जस्तो म यस्तो थाल किनेर लानुपर्छ क्या, यो यत्रो मुकबाङ
थकाली खाना,
त्यो थकाली खाना हो,
बनाउनु
थकाली खाना, थकाली सेट भन्छ यसलाई, थकाली थाल भन्छ।
थकाली थाल,
नेपाली यो लगेर म यता मुकबाङ बनाउनु पर्यो।
थकाली थाली, थाली सेट, थाली सेट, थाली सेट,
थकाली थाली सेट। अनि यो थाललाई पनि थकाली थाल भन्छ कि।
के खाने भयो?
थकाली थाल। चाउमिन आयो, छ्यापक्क लगाएर सस पनि आयो।
तपाईँको रोटी आयो, रोटी रोटी।
आम्बो
मैले त अघि मैले दुईवटा रोटी खाएको अघि भर्खर पनि मिठो थियो है रोटी।
गाउँको पिठोको सुक्खा रोटी है। ल दामी दामी,
यो त अघिको रोटी
घिउरा हो,
एकदमै हेल्दी।
मिठो थियो।
हजुर
घिउरा हो।
घिउ खानुहुन्छ भाइ?
होइन म त
खानुहुन्छ होला।
हुन्छ।
ल ल, पचाउनेले त खाँदा हुन्छ नि, म चाहिँ पचाउँदिनँ।
भए दालमा नहाल्नु।
पक्का शुद्ध घिउ हो भाइ, हो भाइ, शुद्ध घिउ हो।
नहाल्ने हजुर हो,
शुद्ध गाईको घिउ होला नि त नि।
भैँसीको होला।
डेरीको हाम्रो त्यो मिक्स हुन्छ गाई भैँसीको।
ओके
गाई भैँसीको त मात्र भए त के होइन, यहीँको डेरीको।
यहीँको हो तर लोकलै हो।
हजुर,
चाउमिन खाने बाबु मिठो छ, ट्राई गरिरहेको
लाने।
हो भाइलाई, भाइको
रोटी खानुहुन्छ,
मिठो छ।
ल ठिक छ होइन।
हजुर।
ल ल ल ल सुरु गरौँ है त, म पनि सुरु गरेँ। अनि उता चाउमिन चाहिँ कस्तो छ हौ? फ्याल्सिसको चाउमिन हो।
मिठै छ।
यसो साथीहरूले केही भनिदिने हो कि
ल भन्नु,
नभन्ने, खाने पहिला खाइसक्ने अनि भन्ने है त।
म बिजी छु।
ल ल ल ओके। हाम्रो लन्च सकियो होइन, अब जाने होइन हामी।
छैन, बोतल पनि खाली भइसकेको छ।
ल भात
जाने त हो।
पानी खाने हो, तातो पानी छ त।
खाइसक्यो, बोतल पनि खाली गरिसक्यो। गाडीमा होइन। ल
आउँदैन
म गाडी जाँदैछु र ढिलो हुन्छ।
होइन।
बाटो लाग्यो अब।
पैसा नै हाल्दैन। तपाईँलाई छोरी राख्ने भनेको के?
के गर्नुहुन्थ्यो होइन?
ए म म त यहाँ भिडियो बनाउँदै बस्थेँ नि मजाले। ल जाउँ।
ए भिडियो बनाउँदै बसेर मजाले
यहाँ तलतिर पानी, यहाँ तलतिर यो तलतिर पानी होला, माछा मार्थे उयो त खोलामा।
पैसा पनि छैन उसँग, पैसा पनि छैन।
यहाँ निकाले यो रोडमा बेच्थे, पैसा भइहाल्थ्यो नि।
माछा हुनु पनि पऱ्यो नि खोलामा।
छ होला नि अलिअलि त।
तपाईँलाई भनेर त्यहाँदेखि राखिदिनु।
त लाग्छ, धेरै त लाग्छ होला।
ल यो रिसोर्ट चाहिँ सबै अस्तिको फ्लुडले डुबान भएर बिजोग भएछ नि त। रिसोर्टमा पानी फ्लुड
अहिले चल्दैन होला नि त।
चल्छ नि चल्दैन होला नि, कहाँ चल्नु यस्तो ऊ स्विमिङ पुलहरू त।
अहिले त छैन।
यो त अनि पक्कै उसमै थिएछ त, हल्लामै थिएछ।
खोलामै रहेछ झन्डै पो है।
पुर्नु चाहिँ पुरेछ, बरु तान्नु चाहिँ तानेन रहेछ नि,
पुर्नु त
डेडली पुरेछ नि त।
अस्ति त अनि त्यो मुनिको कटेजहरू चाहिँ उँभो मात्र निस्किरहेको थियो, त्यो ठुलो बिल्डिङको चाहिँ एक तला मात्र निस्किएको थियो,
अनि त्यहाँको त लुगा कपडाहरू त्यो सिरेकोहरू सबै उयो होला, फाल्नु पर्छ नि त।
सबै गयो। हजुर,
र पनि नयाँ घर बनाइरहेको छ यस्तोमा पनि।
ऊ त्यस्तो त बनाएको छ।
खासमा यो खोलामा किन घर बनाएको?
बिक्री गर्नु पनि नदी।
ए पल्लोपट्टि पनि चाहिँ एउटा रिसोर्ट, त्यो चाहिँ त्यो
त्यो चाहिँ एउटा चेपाङ बस्ती हो, त्यो एउटा हिरोइनले बनाएको थियो, श्वेता खड्का कि के भन्ने त्यसले बनाएको त्यो
ए श्वेत खड्काले बनाएको घर थियो, चेपाङ बस्ती। ऊ हेर्नु है तल, सुन्यो, श्वेत खड्काले बनाउनु भएको चेपाङ बस्तीहरू त्यो हिरोइनीले ऊ त्यो त्यो रातो रातो अभिनेत्री श्वेता खड्काजीले बनाउनु पारिपट्टि वारिपट्टि क्वालिटी रिसोर्ट।
ए यही हो। अच्छा खोलाको
ऐना यहाँदेखि सुरु हुन्छ।
यो यसको बारेमा नि मैले अलिअलि पढेको, यसको यसको कारण मैले पढेको छु यसको बारेमा।
ए होइन, ए अँ म त्यहाँ भित्तामा हेर, होइन होइन छ यसमा
मान्छेले राखेको कि हामीले पनि राखेको हुन्छ।
म युट्युब पनि देखेको थिएँ साँच्ची यसको। यो त यहाँ पो रहेछ, कहाँ होला भनेको त। हजुर
त्यो उसले खाताले भनेको के।
ए होइन हुन्छ, त्यो अलिअलि केही नि हुन्न। हो यो चाहिँ देखाएको थियो मेन चाहिँ मन्दिर छ,
यहाँ यसको छ क्या, म यसको कारण छ क्या।
कारण ऊ भनौँ न।
यो मिरर चाहिँ मान्छेहरूले राखेको होइन, हामीले पनि राखेको हुन्छ। यसरी हिँड्ने मान्छेले नै राख्यो। यो चाहिँ एउटा गड छ क्या यहाँनिर नुवा, त्यो गडलाई चाहिँ यो मान्छेहरूले चाहिँ दिएको हो क्या। अनि यहाँनिर एउटा एकपल्ट उयो भएको थियो अरे क्या, केही भएको थियो अरे क्या, एक्सिडेन्ट समथिङ के भएको
बस पल्ट्यो तल खोलामा।
बस चाहिँ कहाँबाट बस्छ?
चढाउँछ
यहाँ अलिकति त्यो जब मन्दिर छ नि, त्यो मन्दिरको थोरै यताबाट तल खोलामा गयो,
त्यहीँबाट त्यहीँबाट। अँ अँ
एउटा देवी भन्ने देवी भन्ने गड हुन्छ क्या, देवी गडको नामै
मतलब अब आज जस्तो गयो तल होइन,
अँ
देवी हो क्या।
जब आजकै दिन आजकै महिना आजकै जति कतिखेर यहाँबाट तल गएको छ,
त्यो गडलाई चाहिँ त्यो चाहिँ गड चाहिँ केटी हो नि त, त्यो भएर
अँ
अर्को वर्ष पनि सेम दिन सेम डेट अनि सेम बजे पनि एउटैमा
ऐना चाहिँ यो मिरर चाहिँ अब केटी मान्छेलाई त मिररहरू हेर्नुपर्छ नि त।
टाइम पऱ्यो फेरि अर्को गयो।
चाहिँ फेरि फेरि त्यहाँबाट गयो कि एकै ठाउँमा।
अनि त्यही भएर दिएको अरे
मान्छेहरू मऱ्यो होला नि।
मान्छे त सबै मऱ्यो नि।
तिमीहरूले त कुरै सुनेन, उता धेरै ग्याचाङ ग्याचाङ गरेर के भएको थियो र थाहा छ? त्यो मन्दिरको छेउबाट फर्स्ट टाइम एउटा गाडी झऱ्यो अरे तल खोलामा पुगेर होइन बस।
बस
अनि सेकेन्ड टाइम पनि फेरि त्यसको वर्ष दिन समथिङ कतिमा, वर्ष दिन ठ्याक्कै वर्ष दिन होइन, सेम डे होइन, अनि सेम टाइम क्या फेरि अर्को पनि झऱ्यो अरे क्या त्यहीँबाट।
वर्ष दिनमै ठ्याक्कै बार सेम बार त्यही सेम एकै ठाउँबाट तल।
भने चाहिँ कस्तो होला भन्नु न, समथिङ रङ क्या त्यहाँ।
त्यही भएर त्यो राखेको
त्यसपछि त्यहाँ पूजा गर्न थालेको रहेछ।
त्यसपछि चाहिँ त्यसको मन्दिर चाहिँ खास मेन त्यो होइन, त्यसको मन्दिर चाहिँ त्योभन्दा तल छ।
अँ
अनि त्यसको शिरबाट चाहिँ गाडीहरू हिँड्दाखेरि त्यस्तो हुन्छ अरे भन्ने कुरो भएर पनि मन्दिर माथि हो, त्यसको मेन त तल छ, तल छ।
अँ माथि सारेको, अँ अझै तलै छ,
हजुर,
त्यो हुनसक्छ नि।
अहिलेदेखि चाहिँ ऐनाहरू चाहिँ त्यसरी चढाउनु थालेको अरे क्या मान्छेले।
यो गाडी चलाउने मेन चाहिँ यो ड्राइभरहरूले यस्तो अब राख्छन् बढी जस्तोले चाहिँ, अब अरूहरूले पनि राख्छ तर बढी जस्तो अब आउने जाने बढी त ड्राइभर हुन्छ नि त यहाँ, तिनीहरूले राखिरहेको हुन्छ।
अँ
राख्दा राम्रो।
बाइकमा हिँड्नेहरूले पनि राख्छ।
बाइकमा गाडी नम्बर बाइक नम्बर सबैको लेखेर राखेको हुन्छ,
कति धेरै भइसकेको छ नि त, राम्रो पनि देखेको एउटा मतलब डेकोरेसन जस्तो भएको छ, कस्तो राम्रो देखेछ क्या। त्यहाँनिर त पुग्दैन होला है गाडी।
पुग्दैन नि। यो उसले चाहिँ म्यापले चाहिँ सिधै सिधै मात्र देखाउने हुन्छ।
ए
त्यो त सिधा देखाउँछ नि। अब
म्यापमा र मिल्छ नि त।
धेरै तर हुन थोडा त्यो त टाइप गर्दै थाहा हुँदैछ, त्यो थाहा हुँदैन। अब हेर्नु तर सिरियल पनि म हेर्दिनँ, मन पर्दैन, सिरियल हेर्नु अल्छी लाग्यो। धेरै कहानी के गर्छ बटा पटारी छ।
अल्छी त म पनि हेर्दिनँ।
नेपाली सिरियल हेर्छु नि, एउटा साथी छ नेपाली।
रातो माटो भनेको त अब यो बुझ्छ, रेड सोइल।
इलेक्ट्रिक गाडी त धेरै चल्दो रहेछ है यो बाटो।
यो बाटो सबै इलेक्ट्रिक मात्रै छ अहिले।
किन यो बाटोहरू चाहिँ इलेक्ट्रिक गाडी?
अब यो बाटो राम्रो छ। अब यो भनेको अफ रोड भन्दा यो पिचको लागि हो। पिचको लागि चाहिँ यो अब सस्तो बन्ने रहेछ नि त यो।
पुरै सल्लाह घारी रहेछ है यता चाहिँ। यो हामी यस्तो धेरै घुम्ती काट्दै आउँदै रहेछौँ नि होइन।
हो नि।
राति पनि उत्तिकै हिँड्छ होला बाटो।
राति त हिँड्दैन, राति त 7 बजीको के भन्छ, 7 बजेपछि यो लोकल गाडीलाई कुनैलाई हिँड्नु दिँदैन,
ए दिँदैन।
दिँदैन, बसहरू त्यस्तो त्यस्तोलाई दिँदैन।
ए अब अघि सल्लाह घारी नै सल्लाह घारी थियो है, अब अहिले सल्लाह घारी सकेर उत्तिस घारी आउँदैछ है। उत्तिसै उत्तिस रहेछ अहिले चाहिँ।
अनि त्यो पैसा माग्नलाई नै हो कि त्यसले
के भएछ जस्तो छ।
चुप लाएर गयो भने त्यसले सिधै त्यो पैसा माग्ने हो।
सिन्दुरीको ओह्रालो ल।
को आएको होला नि त नि, यसो निसेर हेर नि त गेटमा।
मेट्रो बाटो त यहाँ पनि देख्दैन क्या हो,
पहिला त यहीँ हो जस्तो लाग्थ्यो, यो यस्तोहरू थिएन कि छैन रहेछ।
कोही छैन अरे, कोही भने टोक्छ तल जोड्न आएको होला नि त।
यो घुम्ती सकेर हामी तेर्सो बाटो कहिले भेट्ने?
त्यो त तल भिमान के अरे यो सिन्धुली तल बजार पुग्ने बेलामा
अब तल झर्दैछ, तल तल झर्दैछ अगाडि।
तल जाँदैछ सालको बोट हो।
सानो
सल्लाह घारीदेखि उत्तिस घारी, उत्तिस घारीदेखि सालघारीमा आइपुग्यो है अहिले।
यो चाहिँ सानो सानो
सालको बोट
हजुर
यसको
यसको
थकाली चुलो, नेहा ओइल स्टोर, एउटा भनिल
कुन फ्लेभर यो चाहिँ?
21 लग्छु ल। कुन लानु नि?
भनिला कि कुन हो भनिला चाहिँ?
भनिला।
चलेको छ।
यहाँ रहेछ राम्रो।
सकिन्छ होला नि त्यो चाहिँ।
ए अहिले खाइहाल्ने पनि हुन्छ होला नि त।
यो अहिले त खाइहाल्नु।
म चाहिँ यो खान्छु कुरुङ कुरुङ टोक्नु मलाई।
नुहा चाहिँ मलाई पनि दिनु एउटा।
अनि दिदीले खान्छ खाँदैन? दिदीले खाँदैन, तिमी त्यो खाऊ भनेर क्या।
ए हो, ल ल होस्।
त हल्का उ भएको रहेछ यो र यो सेम हो भनेर।
लिएर
तोरी बारी चाहिँ कति राम्रो।
तोरी चाहिँ बल्ल अहिले
गाईहरूले बाटो छिरेको ल हेर त हो।
यो सिमीहरू पनि हुन्छ कि मसिनो मसिनो लिएर चल्ने सिमी
गाया गाया भैँसे भैँसे भैँस।
होइन, यस्तै हो, डराउँदैन। त्यो
बाटै त
ठाउँ नै चाहियो भने त के हुन्छ, बस्ने ठाउँको व्यवस्था गरिदिएपछि त उनीहरू जानु।
मेरो
के भयो?
यो पनि उसको करियर हेर्दा हेर्दै बुढो काट्छ क्या। त्यही भएर बहिनी पढाउँदैछ, बाउलाई बाउमा ब्याट्री हालेछ, बहिनीलाई नर्सिङ पढाउँदैछ, बिएससी।
ए अब त्यो बिचरा बिहा गरेको छैन, बुढो भइसक्यो।
बिहा गरेको छैन। कस्तो
अब गाईघाटको पछि के आउँछ?
पसा
हजुर, अनि बेलटार भन्ने आउँछ।
पसापछि बेलटार ठुलै छ नि यहाँ त बजार।
हजुर,
तपाईँहरू कता जाँदा इटरी हो।
होइन, इटरी नै हो यो। उता विराटनगर जाने, यता धरान जाने।
इटरी नै हो यो। यो इटरी आम्मामा हामी चाहिँ कति धेरै माटो
मलाई पनि त्यस्तै लाग्यो, तर निकै पहिला आएकोले होला।
रविपुर रहेछ क्या अघिको त यो भएको। यिनीहरूलाई त के छोइसकेको रहेछ नि तातो त।
मारे हतियार
यहाँ चाहिँ के भएको
अलि छिरियो,
कोही
पखालो रहेछ है।
विष्णु पाल्चुको दोकान छ त यहाँ।
खै विष्णु बाजु भनेको को?
रचना क्या यो छ नि, रचनाको मामा के
मलाई म त चिन्दिनँ अब बिर्सिसकेँ। यो दोकान रहेछ त अनि यो मारेको
हो र?
त्यही दोकान त हो नि मारेको। नाम के मारे भनेको चाहिँ त्यो एउटा उयो हो क्या इन्डियन
थर हो, कास्ट हो।
कास्ट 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 अग्रवाल मारवाडी मारवाडी।
अग्रवाल मारे मारवाडी मेरो एकदम लेनदेन गर्ने दोकान पो त के भन्नु, यस्तो बाँकी पनि पत्याउँथ्यो मलाई त मान्छेले।
म त कलेज यहाँ स्कुल घरदेखि यहाँसम्म साइकलमा आउँथेँ नि स्कुल जाँदा, अनि साइकल चाहिँ त्यसैको पसलमा राखेर जान्थेँ।
मैले त कति लान्थेँ त, त्यसले त मलाई त उधारो जति पनि दिन्थ्यो।
अनि नपत्याओस् भने कसरी नि, लाउरेको छोरी गोर्खा मेजरको भान्जी।
यो स्कुल होइन,
कलेज
यो स्कुल हो यो। तेरो मन्जु आन्टी र सबिता आन्टी पढेको स्कुल हो नि, गइसक्यो,
खोइ
गइसक्यो।
भोलि देखाउनु।
मेजर टोल लेखेछ उता, सोह्र मेजर टोल।
ए रहेछ त।
मेजर टोल भनेर लेख्दैछ।
किन भनेको भनेको नि बाजे छैन, शर्मिला भुटियामाको बाबा चाहिँ मेजर हो।
गोर्खा मेजर हो ब्रिटिस आर्मीको।
पहिला चाहिँ मेजरको घर, मेजरको घर, मेजरको घर भन्थ्यो अरे।
मेजर उयो क्या आर्मीको, ब्रिटिस आर्मीको गोर्खा मेजर हो क्या।
अनि अहिले चाहिँ मेजर टोल।
हेर यो मुसर टोल त जस्ताको जस्तै रहेछ है।
यो नयाँ घरहरू सबै उनीहरूले गरेर उतातिर घरै घर बनाएको छ।
आइपुग्नु लाग्यो अब।
अब आइपुग्नु आँटेको। अनि यता चाहिँ बाटो पनि बनेको रहेछ।
अनि पिच गरेछ नि त।
ए राम्रै भइसकेको रहेछ यतिको हाम्रो कपाल। कति वर्षपछि आएँ हौ म त,
सम्झना नातिको घर त्यो, यो पौडेलको घर, यो चन्द्रेको घर, त्यो सुरेनको घर, दाजुभाइ सुरेनको।
उजेलोमा आइपुग्यौँ भनेको त। यो पौडेलको घर हो ए आफ्ना दाजुभाइको छुटिसक्यो।
यो चाहिँ भतिजाको घर यहीँ
सिगान पुस्ने केटाहरू त अब यस्तो भइसक्यो नि।
घर।
यही हो यो गेट, यो राइट साइड गेट।
यहीँ उता गेटदेखि हजुर।
हाम्रो चाहिँ यता हो।
उनीहरूको चाहिँ यो घर हो, यो दिदीहरूको चाहिँ
त म भन्नु नि आमा बाबा सानो है।
भयो भने दुईजना
सिधै हो, सिधै अगाडि होला होइन? गाडी कहाँनिर राख्ने हो?
सिधै सिधै छ।
दिदीले मार्ने भयो अब। उता उता हो।
मार्दैन।
सँगै चाहिँ
के अरे तिमीहरूले बनेपा पुग्यो भन्दा त हामी त भर्खर तरकारी आलु र टमाटरहरू किनेर होइन फर्किरहेको थिएँ, किन्दै थिएँ क्या। अनि त्यसो घरमा गएर खाना खाएर निक्लेको हामी।
ए अनि हामी त यो घाम चाहिँ बाटो नदिने।
ल हामी चाहिँ यहाँ खोकनीमा आइपुग्यौँ है। यहाँ
भाइलाई, भाइ तपाईँ पार्किङ गरेर उसको पनि ए लु आइज आइज आइज। नुवा
हजुर
नुवा अलिकति त देखाउँछ होला। पाङ्तु ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब
हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते सानो बुवा।
हजुर नमस्ते।
भेना पछिको अर्को ज्वाइँ साहब।
भरे त
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, पर्दैन जुत्ता खोल्नु।
मोजा छ नि, मोजा मोजा लगाएर मोजा लाउँछौँ नि।
यहाँ यो के ड्रिङ्क this one कसको हो यो?
बरु यो यता चाहिँ राखौँ न।
कस्तो मिठो पो छ त। मैले बिहान राति उठेर हामी यता गर्छ क्या।
ल
ए म त जुत्ता खोल्थेँ।
जुन उयो पर पर ऊ त्यो भरे
कहाँ जुत्ता राम्रो रहेछ।
बाहिर राख्ने हो हामी पाउनको लागि चाहिँ।
खै कहाँ?
ऊ त्यहाँ हो होइन, त्यहाँ हेर न,
ए खै हाम्रो सामानहरू चाहिँ।
हजुर नआउनु भएको कति वर्ष भयो?
म नआएको त धेरै भयो। म त 2009मा आएदेखि आएको छुइनँ पो होला।
म आएको 11-12 वर्ष भइसक्यो। म आएको आउनुभएकै थिएन, मैले देखेको थिइनँ नि।
ए हो,
म 11-12 वर्ष भयो म आएको, मैले देखेको थिइनँ कि। अघि त्यहाँ सोधेको थिएँ, मैले देखेको छैन होला नि भनेर त भन्नु भएन, एकछिन आइपुगेँ।
होइन म आएको छुइनँ, 2009देखि आएको छुइनँ नि।
यहाँ पनि दिदीहरू घर त
अब तपाईँहरू चाहिँ यहाँ ज्वाइँ, तपाईँहरूको यहाँ मैले मस्किटो कोइलहरू हालेर दिएको छु होइन।
नुहाङ यहाँ हो। हुन्छ दिदी,
एसी चाहिन्छ भने एसी छ है।
टक्क एसी लगाएर फ्यान मात्रै लाउँदा नि हुन्छ। जाडो छ नि दिदी अहिले त, कहाँ एसी चाहिन्छ र? जाडो चिसो छ नि यहाँ पनि, चिसो हो नि मधेस पनि अहिले त रहेछ नि।
त्यो ड्राइभर भाइलाई चाहिँ तल बनाइदिएछु ठाउँ।
ए ल
त्यही त त्यो मुनि चप्पलहरू निकाल्न भनेको केटी। अनि कुन जान्छ?
चियर्स
कुन चाहिँ?
चेस बार्बिक्यू खाएको।
कान्छी। ल
कान्छी दिदी तपाईँहरू पनि आउनु न। पाङ्तु ड्राइभर भाइलाई त ऊ भन्नु नि।
कान्छी दिदी है, कान्छी दिदी भन्छु नि मैले जहिले तपाईँलाई कति भन्छु त।
तपाईँको त सुनेको न।
अनि कान्छी दिदीको छोरा अब यत्रो सानो छोडेर गएको थियो, यत्रो
ए हजुर,
नमस्कार बुवालाई, आन्टीलाई सबैलाई।
बुढो भइसक्यो त। हजुर हजुर
छोराहरू बुढो बुढो भइसक्यो।
सीता बनाउने माछा यही त हो नि।
ए लोक
माथि
नुवा जुस खाने हो?
Sure. के को juice?
Orange juice or you have slice, मैले slice ल्याइदिएको छु, mango slice.
अघि अघि आइपुग्दा अँध्यारो अँध्यारो भयो, त्यहाँनिर भन्नु पनि पाएन होइन।
You want slice?
माइती घर हिँडेको भनेर अघि काठमाडौँदेखि भनेको थियो। अहिले चाहिँ माइती घर आइपुगेर पुरा यहाँनिर चाहिँ मेजमान खाँदै गरेको अवस्था होइन त।
म्याङ्गो हुन्छ। म्याङ्गो।
यही माइती घरको यो माछा, पोखरीको माछा पोथी, यसको नाम चाहिँ पोथी माछा है।
Or mix? Mango?
ससुराली आइपुगेर अब एकदम आज लामो ड्राइभमा परियो है।
यसको नाम चाहिँ टेङ्गा, टेङ्गा माछा। यसले चाहिँ यस्तो घोच्यो भने त दुख्छ नि त फेरि आमा।
ज्वरो फुटाउँछ नि।
यो माछाले
हजुर, यसको यस्तो यहाँ सिङ काँडा हुन्छ क्या, त्यसले चाहिँ यस्तोतिर हाततिर अब घोच्यो भने चाहिँ पुरै जरै आउँछ, यस्तो दुख्छ, विष हुन्छ।
कान्छी नानी माइती घर आइपुग्न आज गाह्रो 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 पऱ्यो त है।
हजुर। मैले त खाइ पनि सकेँ, मिठो लाग्यो। माइती घरको बाटै बिर्सेर उहाँ इटारी पुग्यो, अँधेरो भएर।
नुहाङको अन्त माइती घरको चोक बिर्सेर गएर इटारी पुगेर फर्कियो होइन।
इटलीको चोकबाट फर्केर आएको,
नुहाङको एक्सपिरियन्स कस्तो भयो आजको?
दिनु लाग्यो।
ठिकै लाग्यो?
निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो।
अल्सो राम्रो के देख्नु पाएन सानो हामी क्या त्यो मेरो सोल्डर विन्डोको टपमा पुग्छ, कसरी यस्तो गरेर हेर्नु कसरी अप्ठ्यारो भयो कि हेर्नु केही देख्नु पाएन भने।
हिजो सुतेको दुई दिन त
के अरे?
केही देख्नु पाएन अरे अर्को भएर।
मेरो विन्डोको टपमा त यो सोल्डर पुग्छ, यस्तो बेन्ड गरेर हेरिराख्नु पर्छ त्यो जहिले गरेर भ्याउँदैन जस्तो।
दिदी आलुदम छ
मैले साइडको माथितिर साइड के छ हेर्नै पाइनँ राम्रो के।
यो त भत्केको रोड हेरेन,
रोड भुइँ मात्रै हेर्नु पाएँ, रोडतिर मात्रै, माथि त्यस्तो भुइँतिर मात्रै हेर्नु पाएँ, माथितिर त्यस्तो बाइकतिर त्यस्तो त्यस्तो गरेर हेर्नु पनि इभन that यस्तो गर्दा पनि म राम्ररी हेर्न सकिनँ क्या।
मामा हेर्नु पाएन, नुनै छैन क्या यो आलुदममा।
अब
नथपिदिनु त्यसलाई आलु, अब भात खानु पर्दैन। कति बज्यो?
अलिकति
प्रेसरवाला भएर होला नि।
माग्दैछ आलु अनि मागेपछि दिनु पऱ्यो नि।
मोटो मान्छेलाई भोक लाग्यो होला नि अलिक, मोटो मान्छे भोक लाग्छ।
नखाने भने खानु लाग्यो।
खाउँ न।
अब म त खास होइन, यो अब आइहाल्यो। मैले त 6 बजीतिर आइपुग्छ कि भनेर सोचेको थिएँ।
भाइले खानु
ठुलो बस्छ।
मैले भन्छ
अब खाना खानुपर्छ।
यो नेपालमा
ल झ्यापझुप खाइसक्यो होइन खाजा, एकैछिनमा त सबैलाई भोक लागिरहेछ है,
अँ।
हजुर।
सबैलाई भोक लागिरहेछ, सब एकैछिनमा साइसुत्तै भयो त खाजा।
खानेकुरामा त छिटो ढिलो गर्ने हुँदैन नि।
ल खाना दिउँ न त कान्छीजी। यो चिप्स पनि मिठो रहेछ नेपालको।
यो वासाबी होला भनेको त होइन रहेछ,
त्यो वासाबी भन्छ।
यसमा वासाबी होला क्या जस्तो लागेको होइन रहेछ।
हाम्रो फेरि दिन सुरु भयो है, सुरु गर्नु ल सबैजना।
यो चाहिँ
गर्नु होइन, गरिसक्यौँ हामीले त।
ल
अकबरे खोर्सानी छ जस्तो लागेन।
कसरी त्यो टमाटर पिरो छैन।
टोमेटोको चाहिँ पिरो छ नि।
भिन्दै भिन्दै ठाउँको भिन्दा भिन्दै टेस्ट हुन्छ क्या। तर
अच्छा।
हामीले आफूले पालेको कुखुरा हो नि,
अस्ति गएको यो
यहीँ घरमै पाल्नु।
घरमै पालेको। यो राइस चाहिँ उ यहाँ भोलि हेर्छौँ नि, त्यहाँ ग्रो गरेको राइसहरू।
यहाँ
भोलि हेर्छ।
निसाले नै खान्छ।
यो त नखुवाएर हो कि सानोदेखि नै।
यसले नखुवाएर त यस्तो भएको, खुवाउनु पर्दो रहेछ क्या। कस्तो कुनै कुनै ठाउँमा त एकदम गाह्रो हुन्छ, त्यो पिरो हुन्छ नि होइन, खाँदै खाँदै केही पनि नखाइदिने क्या।
अनि एक दिन त त्यो के अरे बाह्रसिङ्गे खाने भनेर सोध्नु भएछ कि, अनि खाने दिदी खाने भनेछ। त्यो मिलनको बुढा के नाम पनि फेरि बिर्सिहालेँ। अनि पछि त बाह्रसिङ्गे खाएपछि त मातेर रातभरि नाचेको नाचेको, कसले दिन्छ पकाएर है, म त सुत्नु गएँ भनेर।
बाह्र सिङ्गेर खतम बनाएछ त अनि।
यस्तै जाडोको बेलामा। अनि अनि मैले अनि बाह्रसिँगे, अनि मैले बुझिनँ होइन बियर भनेर, अनि के रे खाएछन् बाह्रसिँगे, अनि भोलि यता खोजेँ क्या मैले के चाहिँ रहेछ बाह्र, मैले बियरको बदला बाह्रसिँगे भनेर लेखेको नै देखेकै थिइनँ मैले। अनि नानीलाई नै त भने हिजो बाह्रसिँगे के खाएको, अनि बाह्रसिँगे बाह्रसिँगे भनेको भनेकै गर्थ्यो त। अनि उयोले त अनि सन्दीपले त भनेको त बिहान अनि देखेन भन्नु ला, मलाई के थाहा।
ल हेर यहाँ भाटभटेनीमा
मैले देखेको
होइन, मान्छेको भिड त देखेको, हामी त जाममा पनि परेको नि एकछिन त।
हामी अनि यिनीहरूको भातभाटी बन्यो गएको गएको माथितिर।
जाँदा त जसो तसो गइयो कि इटरी चोक पुगेर फर्केर आउँदाखेरि त जाममै परियो नि त्यहाँ त एकछिन त।
जाँदा त सरर गएको, आउँदा त कस्तो उयो भयो नि।
भाइले भन्नुभयो कि मलाई इनराको भाटभटेनी भन्नुभएको होइन त्यो। इनराको भाटभटेनी भन्नुभयो। अनि कहाँ, अनि म त इनरा आएकै छैन, त जुन आएको छैन, अनि
कसरी भाटभटेनी आइपुग्छ त्यहाँ उमा?
कान्छी चोकै छैन, अनि इनरामा भाटभटेनी खोलेको रहेछ भनेर
कहिले
हामीले यो कटेर नै उता भाटभटेनी पुग्यो, भाटभटेनी
सोचेँ। भाटभटेनी भनेर इटारी चोक पुगे पनि
खाइसकिएन,
इटरी पुगेर
मैले
खाइसकेन होइन,
भुजिया खाएको
तिमी चिनेमा
इटरीबाट
खाना खाएर पनि बुझ्यो।
अनि यस्तो हेर्छु सेम त्यो हाम्रो चाहिँ हाम्रै भाटभटेनी जस्तो छ,
बियरसँग खाएको।
हामी खाइसक्यौँ है। यता दिदीहरू चाहिँ भर्खर खाँदै हुनुहुन्छ,
सेम डिजाइनमा बनाएको रहेछ इनराकै भाटभटेनी पनि भन्छु कि म चाहिँ फेरि हेर्छु ल सेम टु
शर्मा दिदी खाइसक्नुभयो, फोनमा बिजी
ला।
सेम पो रहेछ त भन्छु भनेर क्या।
हुनुहुन्छ।
अनि इटरी चोक पुगेपछि पो त्यो उयो देखेर पो म त इटरी चोक पुगेँ।
ठुलो भाटभटेनी भन्ने कुरो पनि भयो।
एकचोटि बन्द।